नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई युट्युब च्यानल टेक्निकल नेपालमा। आज यस भिडियोमा हामी कुरा गर्नेछौँ, हामी नेप्से, नेपाल स्टक एक्सचेन्ज भनेर चिनिने नेप्से के हो र हामी सेयर मार्केटमा छिर्नुभन्दा अगाडि के के कुराहरूलाई हामीले ध्यान दिनुपर्नेछ, के के टर्म्सहरूलाई हामीले बुझ्नुपर्नेछ र कुन कुन एकाउन्टहरू खोल्न सक्नेछौँ र घरमै बसेर कसरी हामी सेयर कारोबार गर्न सक्छौँ, विदेशमा बसेर कसरी गर्न सक्छौँ, यसबारेमा हामी कुरा गर्नेछौँ। यदि तपाईँ सेयर मार्केटमा नयाँ हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि हो र यसमा म हरेक कुराहरूलाई तपाईँलाई बुझाउनेछु। सर्वप्रथम तपाईँले एउटा ब्याङ्कमा एकाउन्ट खोल्नुहोस् र सेयर मार्केटमा कसरी इन्टर गर्ने यसबारेमा म अहिले भन्दैछु। सबैभन्दा पहिला तपाईँ कुनै पनि ब्याङ्कमा एकाउन्ट खोल्नुहोस्। एकाउन्ट खोलिसकेपछि त्यहाँबाट तपाईँ डिम्याटको लागि एउटा फर्म भरेर बुझाउनुहोस् र त्यसको 3 हप्तासम्ममा चाँडै लगभग थोरै टाइम लिएर ब्याङ्कले तपाईँको डिम्याट एकाउन्ट बनाइदिन्छ र डिम्याट एकाउन्ट बनाइसकेपछि तपाईँले सेयरमा कारोबार गर्न सक्नुहुन्छ। र तपाईँ अब घरमै बसेर सेयर किनबेच गर्न चाहनुहुन्छ भने त्यसको लागि सेयर किन्न चाहनुहुन्छ, आइपिओहरू, आइपिओ भनेको चाहिँ कुनै पनि कम्पनीहरू रजिस्टर हुँदाखेरि इनिसियल पब्लिक अफरिङ भनिन्छ आइपिओ, त्यसलाई निकालेको हुन्छ र त्यसलाई हामी घरमै बसेर अप्लाई गर्न पनि सक्छौँ। त्यसको लागि हामीले मेरो सेयरको लागि रजिस्टर गर्नुपर्ने हुनेछ। त्यसबाट चाहिँ हामीले घरमै बसेर फर्महरू, अनलाइन सेयरहरू हामी भर्न सक्छौँ। त्यसको लागि मैले भिडियो बनाइसकेको छु, तपाईँ हेर्न सक्नुहुन्छ त्यो पनि। र अर्को कुरा भनेको त्यसपछि हामीले मेरो सेयर सँगसँगै हामीले सियास्पा रजिस्ट्रेसनको फर्म पनि भर्नु पर्नेछ, जसलाई चाहिँ यदि तपाईँले कुनै पनि आइपिओहरू भर्नुभयो भने तपाईँको पैसा रोकेर राख्ने काम सिआरएन नम्बर यानि कि सियास्पा रजिस्ट्रेसन गरिसकेपछि त्यो सियास्पाले त्यो काम गर्नेछ, त्यसलाई सिआरएन पनि भन्ने गर्छ। र अर्को कुरा भनेको तपाईँले त्यति गरिसकेपछि अब तपाईँ सेकेन्डरी मार्केटभित्र जुन चाहिँ यो चाहिँ हामीले प्राइमरी मार्केटको सेयरहरू कसरी किन्ने यसबारेमा चाहिँ हामीले कुरा गऱ्यौँ र सेकेन्डरी मार्केट जुन चाहिँ मान्छेहरू बिच नेप्सेमा रहेर हामीले सेयर किन्न वा बेच्न चाहन्छौँ भने हामीले त्यसको लागि कुनै पनि ब्रोकरमा जान सक्छौँ। यहाँ चाहिँ टन्नै ब्रोकरहरू छन् नेपालमा र कुनै पनि ब्रोकरकोमा गएर हामीले ट्रेडिङ एकाउन्ट खोल्नुपर्ने हुनेछ र ट्रेडिङ एकाउन्ट खोलिसकेपछि तपाईँले फोन गरेर किनबेच गर्न सक्नुहुन्छ सेयरहरू ब्रोकरको हेल्प लिएर। र घरमै बसेर यदि तपाईँ चाहनुहुन्छ भने त्यसको लागि सेयर किन्न बेच्न चाहनुहुन्छ भने त्यसको लागि trading management system TMS account खोल्नुपर्ने हुनेछ, जुन चाहिँ ब्रोकरकोमा सजिलै खोल्न सकिन्छ। अहिले अनलाइन सिस्टम पनि पुरै आइरहेको छ र अनलाइन मार्फतबाट पनि तपाईँले सजिलै खोल्न सक्नुहुन्छ। त्यसको लागि कसरी अनलाइन मार्फतबाट सेयर खोल्न सरी टिएमएस एकाउन्ट खोल्न सक्छौँ, ट्रेडिङ एकाउन्ट खोल्न सक्छौँ ब्रोकरकोमा, हामी यसबारेमा पनि पछि कुरा गर्नेछौँ। यसको लागि म एउटा भिडियो लिएर आउनेछु। र यति गरिसकेपछि तपाईँले सेयर सजिलैसँग किनबेच गर्न सक्नुहुन्छ र सेयर मार्केटमा तपाईँले आफ्नो पहिचान देखाउन सक्नुहुन्छ। र यति भन्दै आजको भिडियोबाट बिदा हुन्छु। यदि तपाईँलाई केही समस्या रहे, के हो अझै डिपमा बुझ्न चाहनुहुन्छ भने त्यसको लागि कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। सिम्पली यदि हजुरहरूले आजसम्म टेक्निकल नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै गर्नुहोस्। सेयर सम्बन्धी कुनै पनि जानकारीमूलकहरू भिडियोलाई मिस नगर्नुहोस्। र आजको लाइक एम रहेको छ, हामीले 50 लाइक एम राखेको छौँ, पुरा गरिदिनु होला। हाम्रो नयाँ च्यानल छ र हामी यस्तै सेयर सम्बन्धी नयाँ नयाँ ताजा र जानकारीमूलक भिडियोहरू लिएर आइराख्नेछौँ। Thank you for watching. Have a